लाहुरे भित्तामा टाँसिएको मन्दिर भनेर चिनिएको सुपा देउराली मन्दिर कहिले र कसरी यकिनको साथ कहीँ कतै नलेखे पनि बुढापाकाको भनाइअनुसार एकजना मानिस यस मन्दिरमा आएर हे सुपा देउराली माता, म लाहुरे भयो भने यदि मैले पैसा कमाएँ भने म कालो बोको र सुनको सिक्री चढाउँछु भनेछ र ऊ लाहुरे पनि बनेछ र उसले पैसा पनि कमाएछ, सँगसँगै अहमता पनि। जसकारण सिक्री र बोको त के म त्यो बाटो नै हिँड्दिनँ भनेर पर जङ्गलको बाटो हिँड्ने क्रममा यो कुरा सुपा देउराली माताले थाहा पाउनु भएछ र पछि लाहुरेलाई बीच बाटोमा नै हावाले उडाएर सुपा देउरालीको नजिक विशाल भित्तामा ल्याएर टाँसिदिनु भयो भने यहाँको एउटा भनाइ रहेछ। आउनुहोस् आज यस भिडियो मार्फत हामी सुपा देउरालीको जानकारी र लाहुरे भित्तामा टाँसेको रहस्यहरू के रहेछ भनेर बुझ्ने कोसिस गरौँ। नेपालको अर्घाखाँची जिल्ला जसको सदरमुकाम रहेको छ सन्धि खर्क, वरिपरि महाभारत पहाड नै पहाडको अर्घाखाँची जिल्लाको इतिहासमा हेर्ने हो भने धेरै कथाहरू समेटिएको पाउँछौँ र यहाँको प्रमुख धार्मिक स्थल रहेको छ सुपा देउराली मन्दिर। महेन्द्र राजमार्ग अन्तर्गत गोरुसिंहे सन्धि खर्कको राजमार्गमा नै पर्ने यो प्रख्यात मन्दिर सन्धि खर्क नगरपालिका भित्र नै पर्दछ। वरिपरि महाभारत पर्वतले घेरिएको सुपा देउरालीमा आन्तरिक पर्यटक नै बढी आउने र भारतबाट पनि भक्तजनहरू आउने गर्दछन् भने शनिबारको दिन यहाँ अलि बढी भिड हुने गर्दछ। आफूले मागेको भाकल पुरा भएपछि पूजा गर्न भक्तजनहरू यहाँ आउने गर्दछन् भने नवविवाहित जोडीहरू सुनौलो भविष्यको लागि बिहे लगत्तै यहाँ आउने गर्दछन् भने आफ्नो मनोकामना पुरा होस् भनी नरिवल, परेवा र जिन्सी चढाउने गर्दछन् भने आफ्नो भाकल अनुसार बलि पनि दिने चलन रहेको छ। आफूले भाकेको कुरा पुरा हुने र हेला गर्दा लाहुरे भित्तामा टाँसिएको मात्र नभएर यस मन्दिर परापूर्वकालदेखि नै प्रचलित रहेको पाइएको छ। यस सुपा देउराली मन्दिरमा भगवान रामको पत्नी सीताले बनाएको जातो चुलो र विभिन्न शिला समेतले त्रेता युगदेखि नै यस मन्दिरको अस्तित्व रहेको बुझिन्छ भने 2200 र 2400 राज्यको समयमा खाँचीकोट राज्यको राजकुमारी र भारतको बलरामपुरको राजकुमार बीच विवाह गरी घरतर्फ ल्याउने क्रममा बाटोमा केही छल कपट गरी विवाह गरेको कुरा डोलीमा बसेको राजकुमारीले चाल पाएछन्। डोलीमा चढाएर ल्याएको दुलहीलाई अहिले मन्दिर भएको स्थानको 50 मिटर अगाडि ल्याउँदा रगतको थोपा झरेको देखेर हेर्दा दुलही मृत अवस्थामा भेटेको र यस घटनापछि खाँचीकोटमा महामारी फैलिएको र एक खनाल थरको मानिसले धामी झाँक्री गर्दा यहाँ दैवी शक्ति रहेको र बलि दिनुपर्छ भनेपछि त्यसपछिका राजाहरूले यहाँ पूजा आजा गर्दै आएको किंवदन्तीहरूमा पाइन्छ।
Welcome to हाम्रो अर्को नयाँ भिडियो र यसपालिको भिडियो चाहिँ हामी अर्घाखाँची जिल्लाको यो सुपा देउराली भन्ने एकदमै प्रसिद्ध मन्दिर चाहिँ रहेको छ। अर्घाखाँची जिल्लाको चाहिँ यो सुपा देउराली भन्ने चाहिँ मन्दिरमा आइपुगेको छ। यहाँ चाहिँ तपाईँहरूले मागेको चाहिँ सबै कुराहरू मनोकामनाहरू पुरा हुने भएको भएर चाहिँ यहाँ एकदम धेरै चाहिँ मान्छेहरू चाहिँ आउने गरेको छ। मेरो चाहिँ पहिलोपटक तपाईँहरूलाई चाहिँ यो सुपा देउराली चाहिँ हामी एक्सप्लोर गर्दैछौँ। मेरो देउरालीको चाहिँ यहाँको लोकल बासिन्दा चाहिँ हाम्रो यहाँ धर्मजी हुनुहुन्छ। ल धर्मजी, सुपा देउरालीको बारेमा भनिदियो त थोरै के छ?
सुपा देउरालीको चाहिँ भन्नुपर्दा चाहिँ अब त्यही होइन, अब यहाँ चाहिँ अब मानिसहरूले आस्था राखेको जे होस् अब होइन, केही मागेको पुरा हुन्छ भन्दै अब धेरैजनाहरू आएर टाढा टाढादेखि आएर चाहिँ आफूले चाहेको कुराहरू भन्नुहुन्छ। अनि धेरै कुरा धेरै व्यक्तिहरूले नि आस्था राखेको छन् कि अब यहाँ मागेर नि पाइन्छ भनेर होइन।
अनि अर्को चाहिँ एउटा ऊ पनि हो, तपाईँले सुपा देउरालीमा मागेर चाहिँ हेलचेक्राइ गर्नु भएन र लाउरेको कथा पनि छ क्या होइन? लाउरेले चाहिँ उसको मनोकामना पुरा भएर पछि सुपा देउरालीलाई चाहिँ हेला गर्दाखेरि समथिङ यता भित्तातिर कतातिर टाँसिदिएको भन्ने हुन्थ्यो, कता तलतिर, ए तलबाट रहेछ। त्यो ठाउँ चाहिँ अहिले हामी देखाउँछौँ तपाईँहरूलाई। अहिले चाहिँ हामी मन्दिर यसो पूजा गर्छौँ। यो मन्दिर चाहिँ हाइवेको एकदम डिलमा रहेछ तपाईँको। जुत्ता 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 ओए बाबु जुत्ता फुकाल्नु पर्दैन? जुत्तै नफाली हिँड्दैन। तर भित्र त
यसो राउन्डिङ हानेर आउनु।
रनिङ
यो कम्पाउन्डभित्र त हुन्छ होला नि।
के को लागि त? ल जाउँ न।
ल ल, के के छ हेरौँ।
ऐनाको बारेमा चाहिँ हाम्रो किरण सरले भनिदिनुहोस् त के हो रे यहाँको
अब अग्राखाची यस धर्मस्थल होइन, बुढा के अरे देउराली मन्दिरको यस ऐनाको
यो चाहिँ
सुपा देउराली।
विशेषता भनेको चाहिँ आफूमा भएको जति पनि नकारात्मक कुराहरू छ, नकारात्मक सोचहरू छ, सबै चाहिँ त्यसलाई चाहिँ परिणत गरेर चाहिँ एकदम सकारात्मक आफूमा भएको राक्षसपनलाई चाहिँ एकदम ईश्वरको दया मायामा, ईश्वरको चरणमा आएर चाहिँ आफूमा भएको सबै नेगेटिभिटी हट्ने एउटा प्राथमिकता छ, त्यो चाहिँ भन्न चाहेँ। Thank you.
भनिदिनुहोस् त के छ रे सुपा देउरालीको सिद्धान्त के रे? किबी उसमा हेर्ने के हो दन्तीमा?
यहाँ सुपा देउरालीको यो धार्मिक मान्यता के छ भनेदेखि यहाँ आएर जति पनि चाहिँ भक्तजनहरूले एउटा चाहिँ माग राख्छ भनौँ न, एउटा चाहिँ आस्था राख्छ, त्यो कुरा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ एउटा चाहिँ पहिलादेखि मानिआएको छ। र अब आज हामी जति पनि उपस्थित भएका छौँ यहाँ साथीहरू सबैले आफ्नो आफ्नो एउटा एउटा कुराहरू चाहिँ भगवान्सँग माग्ने अब आजलाई माग्ने कुराहरू राख्दै यो चाहिँ स्वेच्छाले माग्ने कुरो हो होइन, र यो पुरा हुने पनि साँचो मनले माग्नु।
सही आफ्नो मनमा साँचो मनले माग्नु पऱ्यो। ल सबैको के अरे इच्छा पुरा होस् साँचो मनले, साँचो कुरा फेरि हुँदै नहुने कुरा त्यो हाई एक्सपेक्टेसन चाहिँ नहोस् होइन, रियालिटीभन्दा बाहिरको नहोस्।
जय माता।
सुपा देउरालीमा चाहिँ त्यो एकजना लाहुरेले चाहिँ सुपा देउरालीको चाहिँ व्यवस्था गर्दा चाहिँ हो त्यो माथि, हो त्यो माथि चाहिँ तपाईँको हावामा के अरे उडाएर चाहिँ त्यहाँ टाँसिएछ भन्ने चाहिँ त्यो वरि भनाइसके ठ्याक्क त्यो वरि मान्छेको चिन्ह जस्तो